र हाम्रो बाबुबाट गोल भएको छ र यहाँ सेलिब्रेसन हेर्न सक्नुहुन्छ है।
1v1 के हुन सक्छ र गोल हुन सक्छ। यहाँ गोल हुने
गो।
भइसकेको छ लुम्बिनी।
अब केही दिपेश घरतीलाई पनि बिनबहादुर घरतीज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ उहाँको प्रोत्साहनको लागि।
बाबुले फेरि प्राइज हाम्रो 5 कक्षामा पढ्ने विद्यार्थी दिनुहोस् दिनुहोस् आइरहेछ र बाबुलाई एकदम र ताली। हेलो गाइस, आज चाहिँ हाम्रो हैन गोल्डन जुब्ली एनिभर्सरीको चाहिँ सेकेन्ड डे र हाम्रो यता सर पनि हुनुहुन्छ है। यता चाहिँ खेलाडीहरू रेडी भइसक्यो है त। अनि आज चाहिँ हाम्रो सेकेन्ड डेमा के कस्तो हुन्छ सबै कुराहरू म देखाउने छु है, हेरिदिनु होला है त। यी बाबुहरू त्यहाँको रेडी भइसके।
प्यारो दाई,
फर्स्ट हो आमा, ल ओके गुड हो ओके।
हामी लुम्बिनी, लुम्बिनी।
र आज सेकेन्ड डेमा चाहिँ भलिबलहरू अनि फुटबलहरू धेरै कुराहरू हुनेछन्। म अन्तिमसम्म देखाउने छु के के हुन्छ है। अन्तिमसम्म हेरेर ट्याक्क लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है त साथीहरू है। Keep watching guys, keep supporting.
Karnali Sadan र गण्डकी, सरी गण्डकी होइन, गण्डकीको बिचमा हुँदैछ यो खेललाई।
कर्णाली र गण्डकी ट्राई गर्दै हुनुहुन्छ। र यहाँ हाम्रो म्याडम, हजुर हजुर हजुर। अनि यहाँ चाहिँ मेडलहरू छन् हाम्रो। यो चाहिँ हाम्रो फर्स्टको मेडल र यो सेकेन्डको मेडल होइन। यहाँ छन् यस्तो राम्रो राम्रो मेडलहरू छन् है। यो चाहिँ थर्डको। ल यो चाहिँ गेम सुरु भइसकेपछि देखाउँछु मैले हजुरहरू। यहाँ सुरु हुँदैछ। अब हाम्रो रेफ, हाम्रो प्यारो सर दिलीप बुढा मगर, हाम्रो यता भाइहरू बल खेल्दैछन्। भाइ, ओ भाइ, ओ भाइ, बल यता नफालेछ है। र हाम्रो खेलाडीहरू यहाँ हुनुहुन्छ। हाम्रो खेलाडी गेम सुरु भइसक्नु लाग्यो। गेम सुरुवात हुँदैछ, सञ्चालन हुँदैछ, सबैले हात मिलाउँदैछन्। शिशिर बाबु खै हात मिलाएको टोपी पनि।
ल सर्भिस तिमीको है। ल
र हाम्रो फर्स्ट सर्भिस कर्णाली सदनको हुनेछ। लाइस लाइस
एकजना ऊ तल जाऊ त्यहाँ
खेल अब सञ्चालन हुँदैछ। यो खेलको पहिलो सर्भिस
राइट चाहिँ आउँछ भने चाहिँ बाबु है।
कर्णाली
कर्णालीबाट सुरु हुँदैछ र रेफ्रीको सङ्केत अनुसार खेल सुरु भइसकेको छ।
रेपको सिटी
अहिले बल जालीमा।
सर्भिस लिइसकेको छ र यो बल टिप्दै हान्दै रिमडाईको धेरै बाहिर गएको छ। उता गण्डकीले सर्भिस हान्दै, गण्डकीको सर्भिस मिठो कटेको रिदम दाइले टिपेछन् र यो कट्यो बल। प्लेयर चेन्ज गरेका छन्। र यो लगातार दुई सेट जितेर हाम्रो कर्णाली सदन प्लेयरहरू, गण्डकी सदनका प्लेयरहरू
गण्डकीलाई कर्णालीले विजय गरेको छ।
ल हात मिलाऊ, हात मिलाऊ,
अब
यहाँ रेफ।
हात मिलाऊ क्या सबैले मिलाएर जाऊ।
यो खेल चाहिँ समाप्त भए लगत्तै बागमती तयारी भएको लागि अनुरोध गर्दछु।
औडारी मिलाएर आऊ, मिलाएर आऊ। देखाएर त्यहाँ मेडलहरू मेडलहरू देखाएर।
अर्को गेम हुन लागेको छ। अब लुम्बिनी हाम्रो र विवेश दाईको टिमको हुन लाग्छ। त्यही हो। ल अर्को गेम सुरु भएपछि
ल अब फेरि दोस्रो खेल हुन लागिरह। हाम्रो साना साना बाबुहरू सिक्दैछन् है। ल है, अब यो खेल जितेपछि चाहिँ अगाडिको विजेता कर्णालीसँग चाहिँ फाइनल खेल हुनेछ। कसले जित्छ हेरौँ है त। रेफ्रीमा बाबु हुनुहुन्छ है।
सर्भिस अनुरोध गर्दछु।
अब सुरु भइसकेको छ है त सर्भिस।
ल 1-0। यो अलिकति भौगोलिक हिसाबले चाहिँ धेरै जस्तो फुटबल खेल खेल्ने भएको हुनाले भलिबल चाहिँ अब त्यति धेरै छैन होइन, त्यही पनि विद्यार्थीहरू सिक्दैछन् है त। ल सर्भिसमा स्मेल है त। ल
सर्भिस स्मेल बाबुले सरले सर्भिस गरेछन्। अब
ल गजब। उता झनै सानो खेलाडी छन् ऊ,
बागमतीलाई 1 नम्बर 1-1।
इफोर्ट चाहिँ गर्दैछन् है त।
बागमतीले
उसको खस्यो त्यो नानीको खस्यो त्यो, ऊ आउट भयो, नानी खसेको आउट भयो है। ल है को फर्स्ट आउँछ है, यहाँनिर छ है घेरा, आऊ ल। ल नानी फर्स्ट, आऊ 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 नानी फर्स्ट। ल रेनी सेकेन्ड। ल को आउँछ है थर्ड है। ल ल ल ल ल नानी थर्ड भयो है। ल ल ओके गुड। ल तिम्रो नाम के हो? रेशमी होइन तिम्रो? ल तिम्रो? ल ओके, तिम्रो फर्स्ट सेकेन्ड थर्ड भयो। ल र हाम्रो फुटबल प्रतियोगिताको पनि सुरुवात हुन लागिसकेको छ। रेफ्री लुम्बिनी सदन र यता चाहिँ कुन सदन रे बाबु? गण्डकी सदन होइन? गण्डकी। ओके ओके ल म केही क्लिपहरू बनाएर तपाईँहरूलाई देखाउने छु है त फुटबलको पनि। हाम्रो बन्टु बाबु पनि रेडी छन् है त। ल ओके गुड। ल अब चाहिँ हाम्रो पहिलो खेल सुरु हुन गइरहेको छ।
ओइ भित्र गर, सेतो रिबन छ त्यहाँ ले जा।
ल अब चाहिँ अब खेल सुरु भइसकेको छ है त। यो चाहिँ अब चारवटा टिम मात्रै भएको हुनाले जित्ने टिम सिधै फाइनल जानेछ। गोल हुने चान्स देखियो र यहाँ चाहिँ डिफेन्सले ग्लोभ्स लगाउनु भएको छ, आज नौलो देखियो। अनि यता किपर चाहिँ खाली हातमा। हेलो अनिल बाबु यता हेरिदिउ। ल ग्लोभ्स लगाएर है, गुड। यता राम्रो क्लियर चाहिँ हाम्रो पूर्व विद्यार्थीहरू है त, यता दर्शकको रूपमा अमर बाबुहरू, ए हाम्रो अस्मित। यो भएन हुन्छ त बाबु यो नि। ओ किप्पर घाइते भएका छन् है। रेफ्री रेफ्री
के अघि नै बदला लिनुभयो र उसले?
तर बल हाई भएको छ। ए यार कस्तो मिस भयो। गर्दैछन् है त। हामीले मेडल चाहिँ उसको लागि चाहिँ प्रोत्साहनको लागि बाबुहरूले देखेर चाहिँ अझै राम्रोसँग खेल सुधार गरौँ भनेर राखिदिएको थियौँ। र चान्स थियो यहाँ र बल क्लियरेन्स भएको छ। र यहाँ एकदमै दर्शक दीर्घामा बस्नुभएका हाम्रो दर्शकहरूले पनि हाम्रा साना साना बाबुहरूको खेल देखेर एकदम खुसी महसुस गर्नुभइरहेको छ। र बाबुहरू चाहिँ यो सानै उमेरदेखि यस्तो अवसर पाएर पछि गएर राम्रो खेल प्रदर्शन गर्नेछन् भन्ने हामी विश्वस्त छौँ। वाह, राम्रो सेभ, राम्रो सेभ यहाँ प्रदीप केसी बाबुबाट। उनले गत सालको वार्षिक उत्सवमा पनि एकदम राम्रो प्रदर्शन र यहाँ झन्डै आफ्नै मिस्टेकले गोल हुन। गोल र हाम्रो बाबुबाट गोल भएको छ र यहाँ सेलिब्रेसन हेर्न सक्नुहुन्छ है।
यो राम्रो खतरा हुन सक्थ्यो तर बल नियन्त्रण बाहिर। अब केही खतरा हुन सक्ने सङ्केत देखिन्छ। अब भने खतराको घन्टी बजेको थियो तर बल धेरै माथिबाट गयो। अब केही
फेरि पनि गोल।
यो अर्को एकदमै खतरनाक गोल मिस्टर
फेरि बाबुले फेरि 100 रुपियाँ।
शिशिर बुढा सँगै टाइम समाप्त, समय समाप्त भएको छ र 3 अङ्कको अग्रता हात पार्दै 3 कर्णाली सदनले खेल हात पारेको छ।
तपाईँ आइदिनुहोस्। ए विपेश,
दिपेश घरती र शिशिर बुढालाई हाम्रो वडा सदस्य श्री बिनबहादुर घरतीज्यूले पुरस्कार स्वरूप पुरस्कार दिँदै हुनुहुन्छ।
हाम्रो दुई गोल हान्न सफल हाम्रो बाबु।
शिशिर बुढा र दिपेश घरतीलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु आजका हाम्रा दर्शक तथा हाम्रा अतिथि पनि बिनबहादुर घरतीज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ उहाँको प्रोत्साहनको लागि। उहाँले आजको यो
ल गाइस, हाम्रो चाहिँ यहाँ सर्ट रनिङ तयारी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ दिलीप सर त्यहाँ हुनुहुन्छ, यहाँ हाम्रो कन्टेस्टेन्टहरू पारी छन् जजहरूले। र हाम्रो चाहिँ यहाँ भइसकेको छ। लुम्बिनी लुम्बिनी लुम्बिनी
200 मिटर दौड प्रतियोगितामा गण्डकी सदनको एलडी थापा मगरले प्रथम स्थान हासिल गरेका छन् र त्यसै गरी सेकेन्ड चाहिँ लक्ष्मी खड्का र शिरिषा थारू चाहिँ थर्ड र दुवै कर्णाली सदनबाट रहेका छन्। र त्यसै गरी अब हाम्रो छात्रतर्फ छोटो दौड प्रतियोगिता हुनुभएको हुनाले गण्डकी सदनबाट दिपेश दाङ्गी, अनिकेत बुढा मगर, विपिन बुढा मगर, लुम्बिनी सदनबाट विपिन बुढा मगर र विनय घरती मगर र त्यसै गरी बागमती सदनबाट विकास थापा र विपेश घरती र त्यसै गरी कर्णाली सदनबाट रिदम घरती र समर्पण बुढा मगर कृपया छिटोभन्दा छिटो आफ्नो पोजिसनमा गइदिनु होला।
छात्रको अब आएको छ।
दिपेश भयो भने थर्ड, दिपेश सेकेन्ड। राम्रो गरिस्, राम्रो, ठिक छ ल।
विपेश दाइ के भयो? विपेश दाइ के?
दिपेश सेकेन्ड।
ए विपेश दाइ, र हाम्रो चाहिँ यहाँ विपेश दाइ सेकेन्ड। विपेश दाइ ल, विपेश दाइ कङ्ग्रेट्स। ओ विपेश दाइ यो के कहाँ हो कि यार? रिम दाइ सेकेन्ड है, विपेश सेकेन्ड है। रिम दाइ फर्स्ट त। ओ रिदम यता हेर न फर्स्ट।
I'm winner.
ए मेडल र प्रमाणपत्र आइसक्यो है, आन्छ अब।
कृपया छात्र फुटबल प्रतियोगितातर्फ तेस्रो स्थानको लागि खेल्ने दुवै टिम तयारी अवस्थामा मैदान प्रवेश गरिदिनु होला र यस खेललाई सञ्चालन गरिदिनका लागि हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी र मगरौमा युवा क्लबका होनहार डिफेन्डर अमर घरती मगरज्यूलाई कृपया
अमर दाइ।
आइदिनु हुन अनुरोध गर्दछु। कृपया अमर घरती मगर यहाँ आइदिनु होला। हाम्रो यस श्री पिताराज आधारभूत विद्यालय रोल्पा नगरपालिका 2 रेगुवाको 50औं वार्षिक उत्सवको आज हामी दोस्रो दिनमा रहेका छौँ र आज हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यौँ र त्यस अन्तर्गत फुटबल प्रतियोगिताको यो तेस्रो स्थानको लागि खेल हुन गइरहेको छ र हामीले यस तेस्रो स्थान लिने विद्यार्थीहरूलाई मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ र जसको सौजन्य हाम्रो यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री दुर्गा प्रसाद कुन मगरज्यूले गर्नुभएको छ। र मैले अगाडि पनि भनिसकेँ, हामी आफ्नो नजिकैको विद्यालयमा थोरै विद्यार्थीहरू भएकोमा हामीले शिक्षण गर्न पनि सहज हुन्छ र राम्रो पनि हुन्छ। र त्यसै गरी साना साना विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले विद्यार्थीहरू खेल खेलिरहेका तपाईँहरू देख्न सक्नुहुन्छ र यसरी नै बच्चैदेखि नै अवसर पाउने गर्दछन्। त्यसैले कृपया हाम्रो रेउगाको समुदायले पनि यसमा ध्यान आकर्षण गर्न म अनुरोध गर्दछु।
राम्रो प्रहार भएको छ।
र यहाँ गोल भएको छ निर्माण केसीद्वारा
र गोल हानेका छन् यहाँ मान्छेले। यहाँ राम्रो प्रहार गरेका थिए तर आउट। निर्माणजीले अगाडि लग्दै यहाँ
र 2-0 भइसकेको छ। लुम्बिनीले 2-0 ले लिड गरिसकेको छ।
प्रिय विपेशजीको हात खुट्टामा बल, फेरि खोसिएको छ बल।
मैले उहाँलाई स्मरण गराउन चाहे, हाम्रो किप्परबाट डिफेन्समा आए तापनि उहाँ गोलफसँगै खेल्दै हुनुहुन्छ। उहाँ एकदम होनार खेलाडी पनि हुनुहुन्छ। तपाईँहरूलाई म यो जानकारी गराउन चाहे। नि थाहा छ।
हजुर, निर्माणजी अगाडि बढ्दै
र यहाँ राम्रो स्किल देखाउँदै विपेश घरती मगर र शिशिर महराको राम्रो थियो। र यहाँ चान्स हुन सक्छ विपिन बुढा मगरको राम्रो सुट, तर थोरै बल आउट हुन पुग्यो।
सुट मिलेको छ या गोल, तर यो राम्रो प्रयास थियो। यहाँ शिशिरजीले यहाँ तर आउट हुन गएको छ बल। विपिन बुढा र विपेश घरती यहाँ विकासले अगाडि बल लग्ने र मिठो पास, के हुन सक्छ त यहाँ? गोल हुन सक्छ र यहाँ आउट हुन गएको छ। र अझैसम्म पनि विपिन बुढाको फेरि प्रहार हुन सक्छ तर यो फेरि सेभ भएको छ। फेरि प्रहार हुन सक्छ, यो के गोल हुन सक्छ त विपिन बुढाबाट? फेरि विपिन बुढाको खुट्टामा बल तर यहाँ खोजिएको छ। फेरि विपिन बुढाले निर्माणजीलाई फेरि पास, फेरि विपिन, ल यहाँ मिस भएको छ। विपेश घरतीबाट यहाँ राम्रो प्रहार हुने थियो तर यहाँ मिस भएको छ। विपिन बुढाको खुट्टामा बल, बुढाको खुट्टामा बल, फेरि गिरीशजीले, फेरि विपिन बुढाले फेरि राम्रो, फेरि के गोल हुन सक्छ त? ल यहाँ राम्रो प्रहार थियो तर यहाँ गोल हुन सकेन। यहाँ विकासजीले यहाँ राम्रो पास, फेरि विपिन बुढाले के हुन सक्छ त यहाँ? फेरि यहाँ विपिन बुढाको खुट्टामा बल तर यहाँ मिस भएको छ। यो राम्रो हुन सक्छ, के गोल हुन सक्छ त यहाँ? यहाँ राम्रो पास तर यहाँ पास मिस भएको छ। फेरि विपिन बुढाको राम्रो स्किल देखाउँदै अगाडि बढ्दै फेरि यहाँ अगाडि बल लैजाँदै फेरि निर्माणजीको यहाँ खुट्टामा बल, राम्रो प्रयास, के हुन सक्छ त यहाँ? क्रिसजी अगाडि बढ्दै हुनुहुन्छ, मिस भएको छ। 1v1 के हुन सक्छ त? गोल हुन सक्छ। यहाँ गोल हुने राम्रो मौका छ तर यहाँ के हुन सक्छ त यहाँ? यहाँ 1v1 राम्रो प्रयास हुन्छ र विपेश घरती मगर पनि हुनुहुन्छ।
पोस्ट खाली छाडेर लास्ट आवरमा चाहिँ गोल हान्नको लागि
यहाँ पोस्ट त खाली भएको छ। विपेशजीले यहाँ पोस्ट खाली बनाएर यहाँ अगाडि आउनु भएको छ। के गोल हान्न सक्नुहुन्छ त? फेरि विपिन बुढा मगर फेरि अगाडि लैजाँदै खाली पोस्टमा फेरि के गोल हुन सक्छ त? खाली पोस्टमा यहाँ फेरि क्रिसजीले यहाँ रोकिदिनु भएको छ। यहाँ फेरि विपिन बुढा अगाडि बढ्दै, विपिन बुढा पनि यहाँ राम्रो स्किल देखाँदै अगाडि बढ्दै के हुन सक्छ त? फेरि निर्माणजीले फेरि यहाँ विपिन बुढालाई पास दिँदै अगाडि बढ्दै राम्रो प्रयास, फेरि अगाडि बढ्दै हुनुहुन्छ। रेफको अनुसार अब गेम सिद्धिसकेको छ।
तारालाई हेर नि त, अर्को टिमकोले फेरि ए गरेर गएको छ त्यहाँ।
धेरै हँसालो हुनुहुन्छ ताराज्यू, यस्तो नगरिदिनु होला कृपया।
होइन, अब अलिकति यो लङ हुने भएको हुनाले आज डे 2 को चाहिँ मैले भिडियो अपलोड गरेको छु है, हेर्नु होला।
अनि अब फेरि फाइनल डेको के कस्तो हुन्छ सबै म देखाउने छु। त्यही हो गाइज, किप वाचिङ है, किप सपोर्टिङ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि त्यही लाइक कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु होला। Thank you, bye.